यो चाहिँ पर्वतको कुस्मामा रहेको विश्वकै अलौकिक गुफा भनेको छ, गुप्तेश्वर गुफा। यो गुफा चाहिँ विश्वकै अलौकिक गुफा भनेको छ। कस्तो रहेछ हेरौँ है त भित्र। विश्वकै अलौकिक गुफा भनेपछि हामीलाई पनि जिज्ञासा जाग्यो। यहाँ चाहिँ खोला बगिरहेको रहेछ, तल पानी बगिरहेको रहेछ। अनि विश्वकै अलौकिक गुफा भनेपछि कस्तो छ त हेरौँ है त। अब विश्वकै अलौकिक भनेपछि त हेर्नु पर्यो।
के रहेछ?
ओहो,
डेन्जरै रहेछ नि।
अलौकिक, विश्वकै अलौकिक गुफा माथिल्लो फ्लोर पनि रहेछ।
रामकृष्ण कता पुगेछ?
यो चाहिँ पर्वतको कुस्मामा रहेको विश्वकै अलौकिक गुफाभित्र हामी जाँदैछौँ अहिले, गुप्तेश्वर गुफाभित्र। यो गुफालाई चाहिँ विश्वकै अलौकिक भनेर भनिएको छ। तर विश्वकै अलौकिक भनेपछि कस्तो होला त भन्ने हामीलाई अक्सिजनको कमी छ यहाँ।
को छ त?
धन्न यो पानी बगिरा भएर हो। ओहो,
हेलो,
यहाँभित्र झर्ना रहेछ, गुफाभित्र झर्ना छ।
गुफाभित्रै झर्ना रहेछ। विश्वकै अलौकिक गुफा भनेर यहाँनिर त लाग्छ गर्मी।
गर्मी भइसक्यो हामीलाई, अझै भित्रै रहेछ। ए हे, अझै टाढै रहेछ। साँच्चै नै अलौकिक नै हो कि भन्ने लाग्न थाल्यो अहिले चाहिँ। निकै टाढासम्म रहेछ। अनि भित्र हिँड्नको लागि चाहिँ यस्तो छ फलामको।
हिँड्नको लागि सुविधा बनाएको रहेछ।
यहाँ विभिन्न आकृतिहरू छन्। अनि
शिवलिङ्ग पनि छ।
ल
यता चाहिँ शङ्खा
अलि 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 पत्याएन शङ्खाले। Good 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 good. अब यसको माथि सिलिङमा यस्तो यस्तो आकृतिहरू छन्। विश्वकै अलौकिक गुफा हो। विश्वकै अलौकिक गुफा भएपछि यति त हुनु परिहाल्यो होइन। यस्ता आकृतिहरू छन्।
यति त हुनु परिहाल्यो नि।
माथि सिलिङमा यस्तो यस्तो छ, विभिन्न आकृतिहरू देख्न सकिन्छ यहाँ। यो साइडमा यस्तो छ। अनि
शिवको पाउ भन्छ
यस्तो छ यहाँ। अझै पनि भित्र छ। हामी लगभग 100 मिटर त भित्र हामी आइसक्यौँ, अझै पनि भित्रै रहेछ। जाउँ, अझै पनि के रहेछ अलौकिक गुफाभित्र, के के छन्, के के पाइन्छ हेरौँ। के कस्ता आकृतिहरू छन्, के के छन् यहाँ। यस्ता आकृतिहरू छन् यहाँ। अलौकिक गुफा हो यो। अनि यहाँ चाहिँ अलिकति अद्भुत आकृति देखियो यहाँ चाहिँ। यसलाई चाहिँ तल कस्तो तरिकाले जोड भएको छ। यसलाई अझै
ओहो, यो चाहिँ ल खतरा रहेछ ल। माथिसम्मै रहेछ त।
यतापट्टि यस्तो गुफा छ। यो चाहिँ मेडिटेसन गरेर बस्ने ठाउँ जस्तो छ हेर्दाखेरि चाहिँ।
पानीभित्र चाहिँ
यहाँनिर यस्ता आकृतिहरू छन्। यता अलिकति साँघुरो देखिरहेको छ बाटो, बाटो छ। गरुड यहाँनिर चाहिँ गरुड भनिएको छ। गरुडको ठ्याक्कै आकृति कुन हो देखिएन। यहाँभित्र चाहिँ ठुलो हल रहेछ, फेरि भित्र आइसकेपछि चाहिँ। अनि विभिन्न आकृतिहरू छन् यहाँ। मन्दराचाल पर्वतलाई धारण कछुवा अवतार, विश्वकै अलौकिक गुफा। यहाँ चाहिँ दुईवटा बाटाहरू छन्, देखिराखेको छु। लवकुश यता चाहिँ बत्ती अलि मधुरो रहेछ। यता भित्रतिर पनि यस्ता गुफाहरू रहेछ, सायद यी पानी बगिरहेको छ यहाँभित्रै।
बाहिरबाट होइन पानी गएर आउँदैछ हाम्रो
यो चाहिँ विश्वकै अलौकिक गुप्तेश्वर गुफा पर्वतको कुस्मामा
जाने ठाउँ हो कि होइन अब हेरौँ न।
द क्लिफको छेउमै छ यो, the Cliff जाने बाटोमै पर्छ।
नलाने ठुलो छ, यस्तो खतरा यहाँ।
अझै माथि जाने हो,
माथिको लाइट चाहिँ छैन।
नजाउ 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 त्यस्तोमा त। अब त ब्याक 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 प्लिज। छ र त्योभन्दा माथि पनि
छ यहाँ के लेखेको यो?
पञ्चपाण्डव, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव र द्रौपदी यिनीहरू रहेछ यो तलको पञ्चपाण्डव।
यहाँ हो। अघि पुग्दैन है। उता चाहिँ ठुलो छ ठाउँ चाहिँ खै साँघुरो छ, साँघुरै छ।
छैन होला। अब
ठाउँ भएर नै भर्याङबाट होला हुन त।
माथि यस्ता आकृतिहरू छन्।
काँक्रो छ होला, बत्ती छैन। राम्रो रहेछ त्यो, अलौकिक गुफा हुन्छ। साह्रै खनेको ठाउँ त होला।
अहिले चाहिँ हामी यो पर्वतको कुस्मामा रहेको यो अलौकिक विश्वकै अलौकिक गुप्तेश्वर गुफाभित्र छौँ। यो गुफालाई चाहिँ विश्वकै अलौकिक भनिएको छ। साँच्चै अलौकिक पनि लाग्यो, निकै भित्र हामी आइसक्यो।
पाँच पाण्डवहरू भीमसेन,
यहाँ हामीलाई अक्सिजनको कमी महसुस भइरहेछ। यद्यपि यो भित्र पानी बगिरहेको छ, झरनाहरू पनि रहेछ, खोला बगिरहेछ। यो पानीले गर्दाखेरि हो, नभए यति धेरै भित्र छिरिसकेपछि अक्सिजनको चाहिँ कमी हुँदो रहेछ। हामीलाई पनि अलिकति सास फेर्न अलिकति समस्या भइरहेछ। योभन्दा माथि पनि अझै बाटो चाहिँ रहेछ, अलिकति साँघुरो रहेछ। त्योभन्दा माथि कति टाढासम्म छ त्यो चाहिँ हामीलाई थाहा छैन। त्यहाँबाट चाहिँ हामी छिर्न सकेनौँ। अब यो ठुलो यो एउटा हल जस्तो रहेछ यहाँ, अनि यहाँबाट चाहिँ अब हामी ब्याक हुँदैछौँ। यो निकै अलौकिक रहेछ। तपाईँ पर्वत कुस्मामा आउनु भएको छ भने, आउनुहुन्छ भने यहाँ जस्तो बन्जी छ, जिप लाइन छ, अरू अरू स्विङ, विभिन्न किसिमका स्विङहरू छ, sky cycling, sky cafe, adventure टुरिज्मको लागि यो हब हो। यहाँ तपाईँ आउनुभयो भने यो गुप्तेश्वर गुफा पनि एउटा एडभेन्चरस जस्तो लाग्यो। एकचोटि अवश्य यो गुफामा पनि तपाईँ पस्नुहोला है त। आकृतिहरू त थुप्रै आकृतिहरू छन्, आफ्नो तरिकाले अर्थ लाउन सकिएला। कसैले एउटा आकृति देख्छन्, कसैले अर्कै आकृति, तर यहाँ थुप्रै आकृतिहरू छन्। अनि विश्वकै अलौकिक गुप्तेश्वर गुफा भित्र हामी छौँ। यो चाहिँ कम्प्लिटली भ्लग बनाइरहेको छु मैले सिङ्गल सर्टमा। अनि यस्ता खालका विभिन्न आकृतिहरू त छँदैछन्। अनि हामी अब फर्किँदैछौँ।
विभिन्न आकृतिहरू छ, कति छन् कति यहाँ अलौकिक गुफा। अनि माथि सिलिङमा यस्ता आकृतिहरू छन्। सिलिङमा त कति धेरै आकृतिहरू छन्, कति धेरै छन्, कस्ता कस्ता। भित्रै खोला बगिरहेछ, भित्रै खोला बगिरहेको भएर यति धेरै भित्र आउँदाखेरि पनि ठ्याक्कै यहाँ टाइम पनि 10 मिनट भयो हामी भित्र प्रवेश गरेको। भित्र प्रवेश गरेर हामीले खासै अलमल गरेको छैनौँ। यो सिङ्गल सर्टमै मैले खिचिरहेको छु, कन्टिन्यू मैले यो अफ गरेको छैन। सिङ्गल सर्टमै तपाईँहरूलाई म देखाउँछु। चाहिँ विभिन्न आकृतिहरू छन्। अनि भित्र यहाँ चाहिँ निकै ठुलो नै हल छ। अब यहाँबाट चाहिँ हामी अलिकति साँघुरो मार्ग हुँदै तल जानुपर्छ। अझ योभन्दा माथि पनि रहेछ छन चाहिँ, त्यता पनि हामी जान सक्दैछौँ। अनि यहाँबाट तल सानो पहल देखिरहेको छ, त्यहाँबाट हामी फेरि अब तल जानुपर्छ। हामी अब फर्किरहेका छौँ। निकै अलौकिक छ संरचनाहरू। भित्र आउनको लागि चाहिँ यस्तो फलामको हिँड्ने बाटो बनाएको रहेछ। यो चाहिँ ठिक छ हिँड्नको लागि। अनि यस्ता खालका निकै अलौकिक लाग्ने र सबैको आफ्नै आँखा हुन्छ, आफ्नो तरिकाले हेर्ने हुन्छ, आफ्नै दृष्टिकोण हुन्छ। जस्तो मैले हेर्दा अर्कै आकृति देख्न सक्छु, तपाईँले हेर्दा अर्कै आकृति पनि देख्न सक्नुहोला। त्यहाँ विभिन्न आकृतिहरू छन्। अनि यहाँबाट चाहिँ अलिकति साँघुरो बाटो छ। हामी यहाँबाट अब ब्याक हुँदैछौँ। निकै अलौकिक लाग्ने आकृतिहरू छन्। यसलाई तपाईँले आफ्नो तरिकाले अर्थ लाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ साँघुरो बाटो छ। यता आइसकेपछि फेरि अलिकति ठुलो हल छ। माथि त्यो के लेखिएको छ राम्रोसँग बुझिएन। अनि पानी यसरी गरेर झरिराखेको छ गुफामा। यो भित्र यस्तो गुफा छ। अनि यहाँ यस्ता खालका थुप्रै आकृतिहरू छन्। विश्वकै अलौकिक गुफा है यो पर्वतको कुश्मा। The Cliff सँगसँगै the Cliff जाने बाटोमै छ यो। हामी म्याग्दीको बेनी साइडबाट, बेनी बजारबाट अथवा म्याग्दी साइडबाट आउँदाखेरि चाहिँ the Cliff प्रवेश गर्ने बाटो छेउमै छ। त्यहाँ बन्जी छ, त्यसपछि स्काई साइक्लिङ छ, स्काई क्याफे सबै छन् त्यहाँ। सबै एडभेन्चर टुरिज्मको हब पनि हो यो ठाउँ। जसले गर्दाखेरि अलिक एडभेन्चरस गतिविधिहरू, एक्टिभिटिजहरू गर्ने ठाउँहरू छन्। र यो गुफा पनि एउटा एडभेन्चर नै लाग्यो हामीलाई। माथि पनि ठुलो हल रहेछ, अर्कै स्टेप रहेछ माथि पनि। अनि यहाँबाट चाहिँ हामी ब्याक हुँदैछौँ। ठ्याक्कै हामी भित्र प्रवेश गरेर फर्किँदै गर्दाखेरि अहिले 13 मिनट हुँदैछ। ठ्याक्कै बाहिरबाट लिएको सर्ट, सिङ्गल सर्टमा म तपाईँहरूलाई देखाएर आएको छु। भगवान् विष्णुको मुकुट अथवा समथिङ त्यहाँ लेखिएको छ अगाडि, यस्तो रहेछ भगवान् विष्णुको मुकुट। पानी यहाँ झरनाको आवाज आइरहेछ, तपाईँहरूले सुनिराख्नु भएकै छ। निकै अलौकिक लाग्यो यो गुफा, विश्वकै अलौकिक भनिएको छ। विश्वकै अलौकिक हो या होइन त्यो चाहिँ थाहा छैन, तर यो भित्र प्रवेश गरिसकेपछि चाहिँ निकै अलौकिक चाहिँ लाग्छ। अलौकिक पनि देखिरहेको छ र महसुस पनि भइरहेछ। विभिन्न आकृतिहरू देख्न सकिन्छ यहाँ।
ओहो, विश्वकै अलौकिक गुफा। अब हामी बाहिर निस्किँदैछौँ। हामी बाहिर निस्किसक्यौँ। यो चाहिँ विश्वकै अलौकिक गुप्तेश्वर गुफा निकै अलौकिक नै लाग्यो भित्र प्रवेश गर्दाखेरि। निकै भित्रसम्म रहेछ, सायद यो 100-150 मिटरभन्दा भित्रसम्म हुनसक्छ। हामी अन्तिमसम्म चाहिँ जान सकेनौँ। भित्र एउटा ठुलो हल जस्तो ठाउँमा पुगेपछि हामी चाहिँ ब्याक भयौँ। त्यहाँ चाहिँ छिर्न अलिकति समस्या रहेछ अनि अलिकति हामीलाई श्वास प्रश्वास पनि समस्या जस्तो लाग्यो। यद्यपि भित्र छन चाहिँ खोला बगिरहेछ, पानी भएको कारणले हो, नभए त अक्सिजन बिना चाहिँ प्रवेश गर्न पनि निकै गाह्रो जस्तो लाग्यो। यद्यपि हामी भित्र पसेर आयौँ। त्यहाँ थुप्रै खालका आकृतिहरू पनि रहेछ। आकृतिहरूलाई हामीले आफ्नो ढङ्गले अर्थ लाउन सक्छौँ। त्यहाँ विभिन्न भगवान्हरूको स्वरूपहरू, मुकुटहरू भनौँ, श्रीपेशहरू, विभिन्न अङ्गहरू, विभिन्न आकृतिहरू देख्न सकिन्छ। निकै अलौकिक रहेछ। तपाईँ पर्वत कुश्मामा आउँदै हुनुहुन्छ र यो एडभेन्चर टुरिज्मको हब आफै पनि भयो र आउँदै हुनुहुन्छ भने यो गुप्तेश्वर गुफालाई पनि नछुटाउनु होला। यो प्राकृतिक रूपमा बनेको वान अफ the adventurous जस्तो लाग्यो र एउटा धार्मिक आस्थाको हिसाबले पनि गुप्तेश्वर महादेवको यो गुफा निकै अलौकिक लाग्यो। तपाईँले पनि पक्कै यो भिजिट गर्नुहोला। Thank you so much for watching. गुफा जानको लागि चाहिँ यस्तो सिँढी सिँढीको बाटो बनाएको रहेछ। अनि गुफा सँगसँगै यतापट्टि साइडमा अलिकति पर मन्दिर केही समथिङ त्यहाँ बन्दै रहेछ, अन्डर कन्स्ट्रक्सन रहेछ। अनि यहाँनिर चाहिँ राम्रोसँग एरो चाहिँ देखाएको छैन। गुफा जाने बाटो हामी अघि अलमल पनि भयो। अलिकति पर डाँडामा राखेको छ कच्चा बाटो भएको ठाउँमा, त्यहाँदेखि यता चाहिँ राखेको छैन रहेछ। जे होस् यो गुफा चाहिँ हामीलाई चाहिँ अलौकिक नै लाग्यो अनि अलिकति एडभेन्चरस पनि लाग्यो। भित्र हामीले एक ठाउँमा साँगुरो ठाउँमा पुगेपछि 100 मिटर जति भित्र गएपछि एउटा साँगुरो ठाउँमा पुग्यो, त्यहाँ चाहिँ हामी छिर्न सकेनौँ। त्योभन्दा भित्र पनि थुप्रै छ अरे अझै, तर त्योभन्दा भित्र चाहिँ लाइटको जडान भएको छैन रहेछ, त्यही भएर पनि हामी अलि अलमल भयौँ त्यहाँ जानलाई। जे होस् हामीले गुप्तेश्वर गुफा, विश्वकै अलौकिक गुप्तेश्वर गुफा पनि हामीले भ्रमण गऱ्यौँ। अनि फेरि पनि भन्न चाहन्छु, तपाईँ कुश्मा पर्वत भन्ने बित्तिकै एडभेन्चर टुरिज्मको लागि एकदम चर्चित ठाउँ हो र यहाँ आउनुभए पनि एउटा एडभेन्चरस अट्र्याक्सन चाहिँ यो गुप्तेश्वर गुफा पनि हुनसक्छ। तपाईँहरूले पनि मिस नगर्नुहोला। Thank you so much for watching.